नै देखाइदिउँ, यसरी हेर्न सक्नुहुनेछ होइन। यो चाहिँ नमोनको हेलमेट यसरी देख्न सक्नुहुन्छ। सर्टिफाइड हुन्छ, इसी सर्टिफाइड हुन्छ, IS certified हुन्छ, तिनवटा सर्टिफाइड। हाम्रो नियोन कलरमा छ, कसैले यस्तो कलरको होइन, डबल ग्लासवाला छ होइन, यस्तै देख्छ। अब एकदम गर्मी लाग्यो भने एकदम चल्छ यिनीहरू होइन।
ओके,
अब एकदम रिजनेबल रेटमा हामीले यो हेलमेटलाई बाहिर भ्यालीभित्रबाट कहीँबाट हेर्दै हुन्छ नि, तपाईँहरूलाई डेलिभरी चाहिएको छ यहाँसम्म आउनु पऱ्यो, आउनु चाहिँ होइन। तपाईँहरूले अब
बाइक हजुरले ए ओके, आज कति पर्छ यसको चाहिँ LS2?
यो भिडियोमा अहिले रिजनेबलै दिइरहेको छ हामीले। यो डबल ग्लासवाला पनि यो डटहरू हेर्न सक्नुहुनेछ है। यो चाहिँ हामीले तपाईँको
ओके, हेलो दर्शक नमस्ते, म अभिषेक मल्ल तपाईँहरूको लागि भनेर फेरि पनि हेलमेट्स हाउस सुकेधारामा आइसकेको छु। आजको भिडियोमा समर लागिसकेको कारणले गर्दाखेरि धेरैजनाले हाफ हेलमेटहरू त्यो पनि सर्टिफाइड खोजिरहनु भएको छ भने लट्स अफ भेराइटिज अब हाफ हेलमेट हामीसँग आइसकेको छ। फुल हेलमेट पनि यहाँनिर टन्न भेराइटिज देख्न सक्नुहुन्छ। धेरैजनाले केवाइटी खोजिरहनु भएको थियो भने यहाँनिर केवाइटीको भेरिएसनहरू पनि यहाँनिर टन्नै तपाईँले पाउन सक्नुहुन्छ। त्यो सँगसँगै तपाईँले यहाँनिर पाउनुहुने भनेको LS2हरू भयो होइन, स्टर्ट्सको मोडलहरूदेखि लिएर एमटीहरू भयो, बिलमोलाहरू भयो, रोयल भन्ने ब्रान्ड पनि पछिल्लो समय एकदमै चलेको छ, त्यो पनि छ। र धेरैजनाले चाहिँ बजेटमा सस्तो अलिक राम्रो खाले खोजिरहनु भएको छ भने त्यो पनि यहाँनिर पाउँछ है। हेलमेट हाउस सुकेधाराको विशेषता भनेको यहाँ जति पनि हेलमेट छ नि नेपालमा आउने सम्पूर्ण किसिमको हेलमेट यहाँ पाउँछ, तर एफोर्डेबल रेटमा। यहाँनिर मैले मार्केट प्राइसको कुरै गर्नु पर्दैन, because यहाँनिर अलरेडी बेस्ट प्राइस हुन्छ। तपाईँको हेलमेट बाहेक अरू एक्सेसरिजहरू तपाईँले यहाँनिर टायरदेखि लिएर सेकेन्ड ह्यान्ड हेलमेटहरू चाहिन्छ भने त्यो पनि यहाँनिर एभाइलेबल छ। त्यो सँगसँगै एक्सचेन्जको फेसिलिटिजहरू भयो, ग्लोभ्सदेखि लिएर हल्का मोडिफिकेसनहरू लिगल टाइपको त्योहरू पनि हुन्छ। सो के छ कसो सम्पूर्ण कुरा भिडियोमा जानु। हाम्रो ब्रदर यहाँ रेडी भइसक्नु भएको छ। So without further ado, let's start. Brother नमस्ते, welcome to the vlog.
hello नमस्ते भन्न चाहन्छु, सन्चै छु।
सन्चै हुनुहुन्छ? के छ आज हामी समर पनि लागिसक्यो, भेराइटिज अफ हेलमेट झार्नु भएको छ नयाँ नयाँ भन्नु थियो, के के कस्तो छ?
अहिले अब हामीसँग चाहिँ अब स्टर्सको भयो, भेगाको भयो, एमटीको भयो, बिलमलाको भयो, अनि एक्जोरहरू भयो, एलएस2हरू भयो, हामीसँग केवाइटीहरू भयो, हामीसँग रोयलहरू भयो, विभिन्न भेराइटीहरू चाहिँ हामीसँग उपलब्ध भइसकेको छ। हामी एकदम रिजनेबल रेटमा दिनलाई फेरि पनि तयार भइसकेको छ।
ओके, सस्तोमा यहाँ कतिसम्म आउँछ साँच्चै?
र 700बाट स्टार्टिङ छ, 700बाट स्टार्टिङ छ,
700वटै हेलमेटहरू पाउँछ है। अनि सर्टिफाइड हेलमेटहरू खोजिरहनु भएको छ नि, यहाँनिर सर्टिफाइड हेलमेटको कमी छैन कि कसो?
कमी छैन।
सही हो। सबैभन्दा सुरुमा के हेर्ने, केवाइटीहरू नि हेरौँ न त। आज
अनि आज हामी अब केवाइटी नै देखाइदिउँ है सर,
केवाइटीको नयाँ मोडलहरू ल्याउनु भएको छ उहाँले, हो हेर्न सक्नुहुन्छ।
केवाइटीहरू नै देखाइदिउँ, यसरी हेर्न सक्नुहुनेछ होइन। अब दामी छ, अरू कलरहरू पनि हेरौँ होइन।
एउटा भयो,
अनि फेरि होइन, फेरि अर्कोमा
अर्को यो पनि छ है। पछिल्लो समय चाहिँ केवाइटी नयाँ पुस्ता, वाह कति राम्रो। यस्तो घुमाउनु त पछाडि पछाडि देखाउनु त
अब अहिले अब धेरै रुचाइएको हेलमेट हो केवाइटी है।
कति पर्छ यो केवाइटीको हेलमेट चाहिँ यहाँनिर अहिले यो मोडलको
अहिले हामीले एकदम रिजनेबलमा चाहिँ हामीले 11,800मा हामीले यो गत भिडियोमा पनि त्यतिमै दिइरहेको थियौँ, यो भिडियोमा पनि हामीले 11,800मै दिइरहेको छौँ।
आयो है।
अर्को हाम्रो न्यू आइरहेको छ होइन।
ल ठिक छ,
अब न्यूहरूको स्पाइडरको न्यू होइन, बवाल छ होइन।
स्पाइडरको हो। ओके, दामी लुक्समा आएछ हौ।
अब यो कलर भयो होइन, बवाल लुक्समा छ। अब यो चाहिँ साइनिङमा भयो होइन, त्यो उसमा भयो।
के छ यसको प्राइस चाहिँ यो स्पाइडरको न्यू हेलमेटको चाहिँ?
यसको हामीले 7,500मा दिइरहेको छौँ, 7,500मा दिइरहेको छौँ।
7,500मा। अनि यसको प्याडिङहरू सबै निकालेर धुन मिल्छ?
सबै निकालेर धुन मिल्छ।
यो हाफ हेलमेट पनि आयो त अनि, ल अहिले त्यो पनि जानुपर्छ।
हो यो पनि ब्लू हामी यसको एकदम बवाल छ है।
वाह के हो यार, यो त पावर रेन्जर जस्तो छ त,
अब यो चाहिँ नमोनको हेलमेट यसो देख्न सक्नुहुन्छ। हामीले गत भिडियोमा नि हालिरहेको थियौँ यो हेलमेटहरू।
हल्का एस्ट्रोनट जस्तो देख्दो रहेछ।
बब्बाल छ बुलेटहरूमा, अब त्यस्तै क्लासिक बाइकहरूमा चाहिँ बब्बाल देख्छ यो हेलमेट है।
कति पर्छ यो बुलेटको हेलमेटलाई चाहिँ?
स्कुटीहरूमा यो हामीले 10.5मा राखिरहेको छौँ।
10,500मा। अनि यो स्टडको हाफ हेलमेट चाहिँ
अब अर्को यो स्टर्सको हाफ हेलमेटहरू यिनीहरू भनेको त्यही 2000को रेन्जमा पर्छ, 2000मा आउँछ।
हजुर 2000मा आयो है।
अब जस यो हाम्रो अब एमटी थन्डर 3 प्रो अब नयाँ होइन, एउटा कलर भयो,
कुन सर्टिफाइड हो एकचोटि नजिक ल्याउनु त? Dot certified.
Dot certified हुन्छ, इसी सर्टिफाइड हुन्छ, IS certified हुन्छ, तिनवटा सर्टिफाइड हुन्छ।
प्राइस
अब यसको हामीले 8,500 मात्र राखेको छौँ।
8,500 है। प्याडिङहरू कस्तो छ?
र अब डुवल भाइचर हुन्छ, बवाल छ होइन, हेर्नु न यसरी
डुवल भाइजर हो है। त्यो तल देखाउनु त प्याडिङहरू, पक्रिनु पक्रिनु एकचोटि। प्याडिङहरू पनि बवाल आउँदो रहेछ है।
दामी छ।
8,500 होइन त?
8,500 एकदम रुचाइएको हेलमेट हो यो पनि। अब त्यसै गरी हामी अर्को देखाउँछौँ
अर्को कुन हेर्ने अब?
त होइन, एक दुईवटा कलरहरू हामी एमटी कलर
सो यहाँ देख्न सक्नुहुन्छ एमटीको बवाल आएछ त यो पनि। कति प्राइस यसको एमटीको?
त्यही 8.5को एउटै हो त्यो।
8,500 है,
अब कलर मात्रको लागि हो हामीले होइन, यसरी हेर्न सक्नुहुनेछ होइन।
8,500।
हजुरहरूलाई चाहिरहेको छ भने एकदम रिजनेबल रेटमा होइन, हेलमेट हाउस सुकेधारामा उपलब्ध भइरहेको छ होइन। तपाईँहरू यहाँसम्म आउनु पऱ्यो, आउनु चाहिँ होइन। तपाईँहरूले अब
बाइक हजुरले जहाँबाट किने पनि हेलमेट किन्नको लागि काठमाडौँको एउटै मात्र गन्तव्य जहाँनिर एफोर्डेबलमा पाउन सक्नुहुन्छ। सेम हेलमेट तपाईँ कम्पेयर गर्नु होला कुनै उहाँहरूको कुनै चलेको साइटहरूमा गएर तपाईँले 2000, 2500, 3000, 5000 पनि महँगो पाउन सक्नुहुन्छ।
यो सबैले 8,500 वाला होइन दाइ? ल
त्यही हो, एकदम रिजनेबल रेटमा हजुरहरूलाई चाहिँ जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ, भ्याली बाहिर भ्यालीभित्रबाट कहीँबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई डेलिभरी चाहिएको छ भने तपाईँहरू यहीँ नजिकै हुनुहुन्छ भने सकभर पसलै भिजिट गरेर लिनुपर्छ भन्न चाहन्छु म होइन।
यो चाहिँ कति?
अब नापेर लिनु होला होइन। अब जे होस् अब भ्याली बाहिर हुनुहुन्छ भने भ्याली बाहिरबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ डेलिभरी चाहियो भने हामी कुरियर गरिदिन्छौँ। अब एकदम रिजनेबल रेटमा है सर।
अबदेखि डेलिभरी पनि स्टार्ट भयो यहाँबाट।
डेलिभरी स्टार्ट छ, हामीले अब मगाइरहेको हुन्छ। अब एक्जरहरूको हामी यसरी अब एक्जरको हामीले धेरैचोटि देखाइरहेको यसरी यसरी हेरेर देखाइदिन्छु सर है।
ल एक्जोरको एपेक्सवाला मोडल है।
एक्जरको कलरहरू
कति पर्छ यो एक्जोरको एपेक्सवाला चाहिँ यहाँनिर?
यो हामीले अब 7100मा राखिरहेछौँ, 7100मा राखिरहेछौँ।
यिनीहरू 7100मा दिइरहनु भएछ है। सो यहाँ भेराइटिजहरू हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ यो पनि।
बवाल छ। बिलमला हेर्न सक्नुहुन्छ, बिलमला हेरौँ है।
निकाल्नु त हेरौँ।
साइनिङ ब्ल्याकमा छ तपाईँको।
ओके
हामीले यसलाई चाहिँ 7000 मात्र राखेका छौँ, 7000 मात्र छ।
7000मा।
अनि योवाला हेर्न सक्नुहुनेछ होइन, यो प्रिन्टेडमा छ तपाईँको है। यो चाहिँ हामीले 7.5मा मात्र राखेको छ है। अब यो चाहिँ म्याट कलरमा है, देख्न सक्नुहुन्छ।
अनि यतापट्टिको डटहरू हेलमेटहरू चाहिँ कति पर्छ यिनीहरू यतापट्टि एसएमके?
यो डट हेलमेट
अनि धेरैजनालाई यो एक्जोरको यस्तो साइनिङ टाइपको पनि मनपर्छ नि, खोइ एकचोटि निकाल्नु त। आहा, एक्जोरहरूको कपी त आउँदैन नि नेपालमा।
कपी आउँदैन, ओरिजिनल, सबै ओरिजिनल हुन्छ है। यहाँको सामानहरू हामीले एकदम रिजनेबल रेटमा दिइरहेको हुन्छ होइन।
ए ल, प्राइस कति हो साइनिङवाला?
7100 मात्र छ
अहिले पनि चलेको अनलाइन पोर्टलमा चेक गर्नु होला, 8,500, 9,000, 10,000सम्म मैले देखेको छु।
होइन। लास्टै चल्ने हेलमेटहरू हो तपाईँको।
तर यहाँ 7100 है।
अब तपाईँको यो हाम्रो यो स्पाइडर नियो, यो म्याट ब्ल्याकमा होइन।
कति भन्नुभयो यसको?
हामीसँग कलरहरू त टकटकै छ होइन। यो 7500मा छ।
7,500।
अब यो एसएमके हेलमेटहरू 9000मा छ, एसएमकेहरू 9000मा
डट हेलमेट 9,000मा। कलरहरू देखाउनुहोस् फटाफट। आज भिडियो छोटो मिठो राम्रो बनाउनुपर्छ है।
यस्तो हेर्न सक्नुहुन्छ होइन,
सबै 9000 है।
9000 होला होइन। अब LS2 को डट चाहिएको छ भने अब LS2 फेरि पनि आउँदैछ हामीसँग होइन। ए
LS2 को कुन मोडल हो? ऱ्यापिड हो कि हो?
यसरी हेर्न सकिन्छ, यो
पछाडि के ले पाइने 2 है।
छ होइन तपाईँको डबल ग्लासवाला छ, डबल ग्लास छ, एकदम एकदम बवाल छ होइन है।
तल कस्तो छ? डबल ग्लास हो यो? देखाउनु त ल। खोइ डबल ग्लास। ए ओके। आज कति पर्छ यसको चाहिँ LS2 को?
यसको 12,500 छ, 12,500 छ।
12,500 पर्छ। त्यो भइहाल्यो। अनि यो स्टडको यो साइनिङवाला कति पर्छ?
अब यसलाई चाहिँ हामीले एकदम रिजनेबल रेटमा हामीले चाहिँ यो हेलमेटलाई चाहिँ तपाईँको 2400 मात्र राखिरहेको छ, 2400मा सर्टिफाइड हेलमेट हुन्छ तपाईँको।
2400मा। पछाडि सर्टिफाइड हो कि होइन?
यसमा पनि हामीसँग कलर भेराइटीहरू टन्नै छ, म्याट ब्ल्याकदेखि लिएर साइनिङ ब्ल्याकदेखि लिएर प्रिन्टेडहरू सबै छ।
ओके।
हामीले यसको प्रिन्टेड चाहिँ हामीले 2750मा मात्र राखिरहेको छ यो हेलमेटको चाहिँ।
ए
अब त्यसै गरी अब हामीसँग यो हेलमेटहरू छ बेगाको होइन, यो डबल ग्लासवाला होइन।
भेगाको। ओके
हामीले एकदम रिजनेबल रेटमा यो पनि हामीले 3100 मात्र राखिरहेको छौँ होइन।
3100मा।
त्यसै गरी हामीसँग अब LS2 को यो फ्ल्याक्स देख्नुहुन्छ, LS2 फ्ल्याक्स चाहिँ तपाईँको एकदम रिजनेबल रेटमा होइन, LS2 फ्ल्याक्स हो।
कति पर्छ यो हेलमेट चाहिँ?
यसलाई चाहिँ हामीले 8,500 मात्र राखिरहेको छ।
8,500मा।
अब त्यसै गरी हामीसँग MT छ, MT स्ट्याङ्गर हो यो हेलमेट चाहिँ होइन। MT स्ट्याङ्गर हामीले न्युन कलरमा छ। कसैले यस्तो कलर खोजिरहनु भएको छ भने हजुरहरूलाई चाहिएको छ भने हेलमेट हाउस सुकेदार ट्याक्कै आउन सक्नुहुन्छ है।
ओके
यो हेलमेट चाहिँ हामीले एकदम रिजनेबल रेटमा हामीले यो चाहिँ 7000 मात्र राखिरहेको छ, यो पनि 7000 मात्र राखिरहेको छ।
7000मा। ओके
अनिखेरि हामीले यो हेलमेटहरू चाहिँ यस्तो हेलमेटहरू चाहिँ हामीले 2200मा मात्र दिइरहेको छ, यसरी है 2200मा दिइरहेको छ।
2200मा। ल ठिक छ।
अब यो हेलमेटहरू छ स्टिलबर्डको, यो चाहिँ डबल ग्लासवाला।
स्टिल बर्डको ड्युअल भाइजरवाला प्राइस
अनिखेरि यो चाहिँ फोल्डिङवाला 3500 मात्र छ। यो हेलमेट नै हामीले एक्स्ट्रा ग्लास सहित दिइरहेको छ, एउटा ब्ल्याक ग्लास एक्स्ट्रा पनि आउँछ। यो चाहिँ हामीले 3500 मात्र दिइरहेको छ सर है।
3500मा है।
अब त्यसै गरी हामीले अर्को यो हेलमेट छ स्टिलबर्डको, यो डबल ग्लासवाला SPF 57 वाला हेलमेटहरू अनि फाइटरवाला हेलमेट हो।
स्टिल बर्डको
यसमा पनि कलर भेराइटीहरू आउँछ तपाईँको। यो चाहिँ हामीले 4700मा तपाईँको एउटा एक्स्ट्रा ग्लास ब्ल्याक ग्लास दिइरहेको छौँ।
4700मा। यो पनि आयो प्लस एक्स्ट्रा ग्लास पनि आयो होइन?
आयो। अब हामीले यो हेलमेट छ, यो पनि स्टिल बर्डकै हेलमेटहरू छ होइन। यो हेलमेटमा पनि हामीले एक्स्ट्रा एउटा ग्लास दिइरहेको छौँ ब्ल्याकमा, यो चाहिँ हामीले 3100मा राखिरहेको छ है सर।
ओके। अब मलाई हाफ हेलमेटहरू देखाउनु न, यहाँ माथि कति धेरै हाफ हेलमेटहरू राख्नुभएको रहेछ। गर्मी पनि स्टार्ट भयो, हामी हाफ हेलमेटहरू हेर्दैछौँ।
हाफ हेलमेटहरू हेर्दैछौँ, भेगाको लार्क हेलमेट अलिकति टाउको ठुलो छ भने तपाईँहरूलाई एकदम कम्फर्ट हुन्छ यो हेलमेट चाहिँ होइन। यो हेलमेट चाहिँ हामीले एकदम रिजनेबल रेटमा 2100 मात्र राखिरहेको छ होइन, 2100 मात्र राखिरहेको छ होइन।
ओके 2100मा।
यो एकदम राम्रो छ यो हेलमेट पनि होइन, स्टड्सको हेलमेट हो। यो हेलमेटलाई नै हामीले एकदम रिजनेबल रेटमा होइन, यसलाई 2000मा मात्र राखिरहेको छ, 2000मा राखिरहेको छ होइन।
कति? 2000मा।
अब स्टड्सको यो हेलमेट छ, यो चाहिँ आइकनको होइन, डबल ग्लासवाला छ होइन, यस्तै देख्न सक्नुहुन्छ डबल ग्लासवाला छ।
आइकन स्टड्स
यो हेलमेटलाई चाहिँ हामीले 2650मा राखिरहेको छ होइन।
2650मा। अनि यतापट्टि भएको यस्तो यो स्टडको हेलमेटहरू कति पर्छ यिनीहरू चाहिँ?
त्यो सेम रेटको छ तपाईँको। अब यो चाहिँ जिओआइटीको हेलमेटहरू हो, यसमा पनि कलर भेराइटीहरू टन्नै छ छन्न चाहिँ होइन, एउटा मात्र पिस देखाइरहेको छु होइन।
यो बुलेटको हेलमेट कति पर्छ?
यो हेलमेट चाहिँ हामीले 4000मै दिइरहेको छौँ।
4000मा। अनि यो एक्जरको यो
यो एक्जरको यो हेलमेटलाई हामीले 5000मा मात्र दिइरहेको छ, 5000मा दिइरहेको।
5000मा। अनि यो STM कति पर्छ यो?
यो STM यो मेड इन थाइल्यान्डवाला हेलमेट हो होइन। यो चाहिँ अहिले 2600मा दिइरहेको छ तपाईँ।
अनि यस्तै यो त सस्तो कपी हुन्छ नि, त्यो चाहिँ कति पर्छ?
त्यस कपीहरू चाहिँ हामीले अहिले 1650 त्यस्तै परिरहेको छ, 1650 परिरहेको छ।
बेच्नुहुन्न? ए
अनि हामीले यो बुलेटको हेलमेटहरू यस्तो देखाउँदैछौँ होइन। यो हेलमेटहरू अब एकदम गर्मी लाग्यो नि त एकदम चल्छ यिनीहरू होइन।
ओके
अब यो चाहिँ 2100मा दिइरहेको छ भने यो हेलमेट चाहिँ प्रिन्टेड भएको कारणले 2250मा छ है सर है।
ल
अब त्यसै गरी हामीले होइन, अब हामीले स्टर्स यो अब धेरै चल्यो हेलमेटहरू होइन, यो फुल हेलमेटहरू।
ओके
अब यो त थन्डरहरू हो नि त होइन। यसमा चाहिँ हामीले एउटा ग्लास छ है तपाईँको, एक्स्ट्रा एउटा ग्लास छ है तपाईँको, हामीले 3350मा दिइरहेको छौँ यसमा।
3350।
अनिखेरि हामीले त्यसै गरी अर्को हामीले यो अब भेगाहरूको हाम्रो यसमा टन्नै भेराइटीहरू छ, कलरहरू त टन्नै छ होइन। अब यसमा चाहिँ यो हेलमेटमा नि हामीले 3350मा एउटा एक्स्ट्रा ग्लास दिइरहेको छौँ हामीले होइन। अनिखेरि यो चाहिँ फोल्डिङवाला हेलमेट भयो होइन, यो चाहिँ फोल्डिङवाला हेलमेट है, फोल्डिङवाला है।
फोल्डिङवाला।
यो चाहिँ हामीले यस्तो फोल्डिङ छ, यहाँबाट यस्तो गर्न मिल्छ होइन।
ओके
यो हेलमेट चाहिँ हामीले एकदम रिजनेबल रेटमा 3500 मात्र दिइरहेको छ है, 3500मा दिइरहेको छ है।
3500मा। ल
अब यो चाहिँ एमटी हेरौँ ल, यो एमटी चाहिँ हामीले तपाईँको एकदम रिजनेबल रेटमा हामीले यो हेलमेटलाई चाहिँ तपाईँको होइन 4500 मात्र दिइरहेको छ। कलर भेराइटीहरू छ है सर हामीसँग है।
ओके
अब त्यसै गरी हामीसँग स्पाइडरको हेलमेट दामी छ है, एकदम नाइट भिजन ग्लास हुन्छ, एकदम राम्रो देखिन्छ होइन। यो हेलमेट चाहिँ हामीले 7000मा दिइरहेको छ है, 7000मा दिइरहेको छ है।
7000मा।
अब त्यसै गरी हामीसँग अर्को, अब हामीसँग चाहिँ यो सोमनको डटहरू छ है, सोमनको डट चाहिँ हामीले 8500मा दिइरहेको छ है सोमनको डटलाई चाहिँ।
ओके 8500।
अब त्यसै गरी हामीसँग बुलको डटहरू छ है, अब यसरी हेर्न सक्नुहुन्छ, यो डटहरू हेर्न सक्नुहुनेछ है। यो चाहिँ हामीले तपाईँको 4500मा दिइरहेको छ है सर है, 4500मा दिइरहेको छ।
ओके 4500मा। अरू कुन कुन छ हेरौँ अब।
यो हेलमेट चाहिँ डिप्टर हेलमेट छ है, यो स्टड्सको डिप्टर हामीले गत भिडियोमा एकदम रिजनेबलमा दिइरहेको थियो यो हेलमेटहरू है।
कुन कम्पनीको यो? स्टड्सको कति पर्छ?
अहिले चाहिँ हामीले यसलाई अब रेट बढी तलमाथि भइरहेको हुन्छ रेटहरू होइन, यसलाई चाहिँ हामीले 4200मा दिइरहेको छ, अहिले 4200मा दिइरहेको छ है।
ओके 4200मा।
चाहिँ तपाईँको हाफ हेलमेट भयो होइन, एकदम रिजनेबल रेटमा यो हेलमेटहरू चाहिँ हामीले होइन 1900मा दिइरहेको छ सर है, 1900 दिइरहेको छ है हामीले यो हेलमेटलाई है।
1900मा यो चाहिँ। ओके बच्चाको हेलमेट छ छैन हामीसँग?
तपाईँको अब बच्चाहरूको पनि छ हामीसँग।
छ है।
अब यसरी हामीसँग अब रोयल हेलमेटहरू छ होइन।
रोयलको
रोयल हेलमेट हामीले एकदम
कति पर्छ रोयलको यो हेलमेट निकाल्नु त?
अहिले हामीले यसलाई एकदम रिजनेबल गरिरहेका छौँ होइन यो हेलमेटलाई होइन। यो भिडियोमा अहिले रिजनेबलै दिइरहेको छौँ हामीले। यो डबल ग्लासवाला पनि छ होइन, यसलाई चाहिँ हामीले एकदम रिजनेबल रेटमा अहिले हाम्रो यो 6500 छ यो मार्केटमा, यसलाई चाहिँ हामी केही हल्का कम गरेर दिन सक्छौँ होइन हेलमेटलाई चाहिँ। अब त्यसै गरी हामीसँग LS2हरू फ्ल्याक्सहरू हेर्छौँ र इग्नाइटको हेलमेटहरू तपाईँहरूलाई म देखाउन चाहन्छु। इग्नाइटको हेलमेट अब बवाल ब्रान्ड होइन, अब अहिले हेलमेट्स नेपालले पुरै एउटा पाटो नै पुरै सो गरेर राखिरहेको छ यो नै होइन, इग्नाइटै इग्नाइट गरेर राखिरहेको छ होइन। यो हेलमेटलाई चाहिँ हामीले एकदम रिजनेबल, बलियो नै एकदम बलियो हेलमेट हो यो। अब यो हेलमेटलाई चाहिँ हामीले 8500मा राखिरहेको छ। अब त्यसै गरी हामीसँग म्याट ब्ल्याक, साइनिङ ब्ल्याक हामीसँग दुनियाँ कलरहरू छ यिनीहरू होइन। अब यो हेलमेटहरू चाहिँ हामीले 8000 मात्र दिइरहेको छौँ होइन, अनि रिजनेबल रेटमा दिइरहेको छौँ।
8000मा
हामीसँग चाहिँ अब यसै गरी हामीसँग चाहिँ अब हेलमेटहरू मोबिलहरू चाहिरहेको छ होइन, ओरिजिनल हो।
ओरिजिनल हो नि।
अब तपाईँहरूलाई सर्भो यस्तो
कति पर्छ यो मोटुलको यो? ल 3040 प्लस यो कति पर्छ यो?
अब यिनीहरू चाहिँ अहिले हाम्रो अब यो वालाहरू चाहिँ त्यही हो, 1000को हाराहारीमा दिइरहेको छ होइन।
त्यो 1000 पर्छ
अनि यो मोबिल छ, यिनीहरू चाहिँ हामीले अब तपाईँको 700 मात्र दिइरहेको छ होइन।
700मा। अनि यस्तो बच्चाको हेलमेटहरूको के कति पर्छ?
बच्चाको हेलमेटहरू चाहिँ अब एकदम रिजनेबल रेटमा यिनीहरू चाहिँ अब 1650 त्यस्तै त्यस्तै हुन्छ तपाईँहरूको होइन।
ओके
हजुरहरूलाई अब टायरहरू चाहिरहेको छ भने यसरी अब एकदम रिजनेबल रेटमा हामीसँग चाहिँ एमआरएफको ओरिजिनल टायरहरू छ तपाईँको,
एक्सचेन्जको के सुविधा छ यहाँनिर हेलमेटको?
एक्सचेन्जहरूको पनि सुविधा छ। दाइले के हेलमेट चाहियो देखाइदिउँ भने। अहिले हामीसँग अब हजुरहरूलाई चाहिँ अब सेकेन्ड ह्यान्ड हेलमेटहरू त हजुरहरूसँग छ भने अब हजुरहरूले आएर चाहिँ यहाँको हेलमेटहरू मन परिरहेको छ। हामीसँग धेरै हेलमेटहरू छ, धेरै कलरहरू छ है। हजुरहरूले चाहिँ अब स्टोरै भिजिट गरेर राम्रोसँग हेरेर अब हजुरहरूलाई कुन हेलमेट चाहिन्छ, आज नदेखिया हेलमेट भोलि यहीँ पसलमा भइरहेको पनि हुनसक्छ होइन।
त्यही भएर आउनुहोस् होइन।
त्यो भएको आएर चाहिँ जे होस् हजुरहरूले एक्सचेन्ज गर्न सक्नुहुन्छ।
सही हो,
तर एक्सचेन्ज गर्नको लागि चाहिँ हजुरहरूले के गर्नुपर्छ भन्दा सकभर चाहिँ तपाईँको नयाँ बाइक निकाल्दै हुनुहुन्छ, नयाँ बाइकबाट निकालेको हेलमेटहरू तपाईँको हातमा छ भने तपाईँहरूको त्यो लिएर आउनु होला, तपाईँले युज नगर्नु होला। युज गऱ्यो भने तपाईँहरूको रिसेल भ्यालु कम हुन्छ। तपाईँको यदि युजै नगरिकन ल्यायो भने तपाईँको नयाँकै प्राइस आउँछ तपाईँको, अनि राम्रोसँग रेट घट्छ।
नयाँकै प्राइस आयो। सही हो,
त्यसै गरी हामीसँग सेकेन्ड ह्यान्ड हेलमेटहरू पनि हामीसँग स्पाइडर न्यू छ, यसरी देख्न सक्नुहुनेछ होइन।
आउँछ होइन। कति पर्छ यो चाहिँ?
अब राम्रो छ होइन, यसरी देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले 2500 मात्र हेरेको छ, 2500मा।
2500मै आयो। जब कि यो नयाँमा कति पर्छ?
अब यसको 7500 छ।
7500 छ, बुझ्नु होला आफै।
हेलमेट दामी छ होइन।
अनि यो एकजरको 7100 पर्ने, 7100 पर्ने।
अब एक्जरको
आज यो सेकेन्ड ह्यान्ड कतिमा?
यो चाहिँ अहिले हाम्रो 700 मात्र छ, 700 मात्र छ।
700मा।
तपाईँको अब यो वाला छ, यसरी हेर्न सक्नुहुन्छ, एरोनोटिक्सवाला होइन। तपाईँको अब यसमा चाहिँ तपाईँको यसरी देख्न सक्नुहुन्छ, सोहीको हेलमेटको सोहीको ऊ लगाइरहेको छ होइन, ग्लास लगाइरहेको छ होइन।
ए ओके।
यसलाई चाहिँ हामीले 1500 मात्र राखेको छौँ। तर हामीसँग सोहीको हेलमेटहरू पनि छ है।
अनि यो हाफ हेलमेट सेकेन्ड ह्यान्ड है यो सबै?
त्यो त फर्स्ट ह्यान्ड हो, यो सेकेन्ड ह्यान्ड होइन।
ए फर्स्ट ह्यान्ड हो। ए कति पर्छ यो चाहिँ?
यो 700मा मात्र छ।
700। मलाई टायरको जोडी भन्नु अनि भिडियोलाई सक्दिउँ।
अब हामीले अब टायरमा
जस्तै 220को कुन एमआरएफको जोडी टायरलाई कति पर्छ अगाडि पछाडि जोडीको?
7100 मात्र छ जोडीको साथ, 4200 छ, 4200 छ, 2900 रुपियाँ छ।
अनि पछाडिको मात्रै चाहिँ कति पर्छ? पछाडि र पछाडिको 4200, अगाडिको 2900।
अब त्यसै गरी हामीले अब भिडियोको अन्तिम अन्तिममा पुगिसकेका छौँ। हजुरहरूलाई अब ग्लासहरू, ऱ्याङ्क कोडहरू, अब सिजन लाग्दैछ, ऱ्याङ्क कोडहरू हजुरहरूलाई कुनै हेलमेटको अब मेकानिजमहरू चाहिरहेछ भने हजुरहरूले हेलमेट हाउस सुकेधारा सम्झिन सक्नुहुन्छ। हामीले धेरैवटा भिडियो बनाइसकेका छौँ।
ओके,
हामीले त्यही भएको कारणले गर्दा हामीले सठिक बनाउन चाहिरहेका छौँ। हामीसँग सोमनहरूको हेलमेटहरू पनि छ। सोमन हेलमेट हामीले गत भिडियोहरूमा देखाइसकेका छौँ कति हेलमेटहरू चाहिँ। अब हजुरहरूलाई यो सुकेधारा हेलमेट हाउस आउँदै हुनुहुन्छ भने तपाईँहरू अब चक्रपथपट्टिबाट आउँदै हुनुहुन्छ, तपाईँ चावेलपट्टिबाट आउँदै हुनुहुन्छ भने चावेलबाट आउँदाखेरि लगभग लगभग तपाईँको अब झन्डै 500 मिटर जति अगाडि होला। चक्रपथपट्टिबाट आउँदै हुनुहुन्छ भने चक्रपथपट्टिबाट 500 मिटर जति अगाडि होला यो हेलमेट पसल चाहिँ। अब चावेलपट्टिबाट आउँदा यो तपाईँको राइट साइडमा छ भने तपाईँको चक्रपथबाट आउँदा लेफ्ट साइडमा छ यो हेलमेट पसल होइन। तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ। हिमाल डेन्टल हस्पिटल अपोजिटमा बसिरहेको छ तपाईँको ठ्याक्कै यसरी देख्न सक्नुहुनेछ होइन।
मर्क्युर होटल त्यहाँ छ, उता सुकेधारा चोक भयो, यो चायलबाट आउने बाटो रिकन्डिसन त्यहाँ बाइकवुड भन्ने रिकन्डिसन चलेको, त्योभन्दा अलिकति अगाडि हामी।
एकदम रिजनेबल रेटमा हामीले सुकेधारा हेलमेट हाउसबाट हामीले पहिलादेखि नै दिँदै आइरहेका छौँ। हजुरहरूले सम्झिरहनु भएको छ, त्यो नै खुसीको कुरा हो। अझै पनि सम्झिनुहुन्छ भन्ने आशा गरिरहेका छौँ र यो भिडियोबाट हामी अन्तिम हुन चाहन्छौँ, बिदा हुन चाहन्छौँ।
हस् हस्, धन्यवाद।
हस् त नमस्ते सर। हस् ल है त सर, ल।